ल है त साथीहरू, अघि मैले ट्याक्क कुरा गरेको चाहिँ यो हो कि यसमा चाहिँ डेन्जर एक्सिडेन्ट भएको छ है, यो भयो होइन। अनि ट्याक्क यता हेर्न सक्नुहुन्छ है। ल यस्तो यस्तो एक्सिडेन्ट भएको छ। अनि यही भिडियो हेरेर चाहिँ मलाई बब्बालै डर लाग्यो कि बाइक साइक कुदाउन नि है। अनि
यहाँ बस्नै छोड्यो कि जब प्रकाश भुजेलको गाडीले मान्छे माऱ्यो नि दुईजना है, अब उहाँहरू मरेपछि चाहिँ यहाँ खोइ चेकिङै छैन कि, झन् टाइट गर्नुपर्ने होइन, चेकिङै छैन भने अब त्यो प्रकाश भुजेल जेल बसेर निस्केर आइसक्यो, लामो मान्छे मरा मरेछ है, ट्राफिक त बस्नुपर्ने हो कि। अनि हिजो नि साला कस्तो मान्छेहरू बाख्रा चोरेर खाएछ यार, त्यस्तो गर्नु हुँदैन नि। अब किसानहरू कति दुःख गरिरहेको हुन्छ होइन, लामो तिनीहरूकै बाख्रा साख्रा चोरिदिएर हिँडेर हुन्छ, फेरि भर्खरकै केटाहरू रहेछ। काम गरेर खाऊ के, काम गरेर खान सक्दैनौ भने मागेर खाऊ होइन, हो झन्डै यार। तर माछालाई चोरेर चाहिँ नखाऊ के, मलाई चाहिँ त्यो लाग्छ है। त्यसरी चाहिँ हुँदैन केटा यार। बरु मुला चोरे नि कि नेताको घरमा चोर होइन। हामी चाहिँ अहिले ठ्याक्क नारायण गोपाल चोक पुगिसकेका छौँ है। यस महानगरको गाडी चाहिँ बबाल खतरा छ के, यो महानगर पुलिसको। अहिले यो फेरि हाम्रो नेपाल पुलिसको गाडी चाहिँ त्यो भैँसी राख्ने गाडी जस्तो लाग्छ क्या मलाई।
Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला है। म नि सन्चै छु। फेरि अलिअलि फेरि रुगा बल्झेला जस्तो भइरहेछ है, अलिक गाह्रो भइरहेछ, रिङ्गटा सिङ्गटा लागिरहेछ। अब त्यही नि के गर्नु, भ्लग हाल्नै पर्यो है। अब आजको दिन के कस्तो हुन्छ हेरौँ, अब बाटोमा भेटौँला। किप वाचिङ है त गाइज।
है त साथीहरू, म चाहिँ ठ्याक्कै निस्किसकेँ है। हिजो के अस्ति खतरा एक्सिडेन्ट भएछ होइन, मलाई त बाइक चलाउनै डर लागिदिरहेको कि। अब त्यो एउटा क्रस फायर कि कुन चाहिँ बाल स्पिडमा स्वात्त गएको थियो है, अनि मा अर्को चाहिँ मान्छे सुद्धा मरिदिरहेको कि। ल मा थैट साइकाटेलिक अन the spot गइदिरहेको, कसरी मरिदिरहेको यार। त्यही भएर म आज ढिला त अलि ढिलै छ, तर म कुदाउँदिनँ है। त्यही हो, गाह्रो छ, डरै। है त साथीहरू, हामी चाहिँ यता सलम्बुतार पुगिसक्यो। हेलो ठिकै दाइ, के छ, कहाँ हिँड्नु भयो? ठिक छ, खाना खानुभयो? अफिस हो दाइ? ल ओके दाइ, ल बिस्तारै आउनु। हाम्रो ठिकै दाइ नि अफिस जाँदै रहेछ है। ल खलाएर अब बाइक कुदाउँदिनँ भनेर भन्छु, अब फेरि अब म्या के भन्ने, यस्तै हुन्छ भने मलाई हतार हुँदैन कि, मलाई जहिल्यै ढिला हुन्छ आज, तर म बिस्तारै जान्छु, आधी घन्टा ढिला पुग्छु, तर म बिस्तारै नै जान्छु है।
अबे साले।
अब के गर्नु, मलाई चाहिँ हिजो वाइ डर लाग्यो क्या मासला है, कसरी मऱ्यो यार त्यो भिडियो देखेर। फेरि अर्कोले पिँढा खाइरहेको थियो क्या त्यहाँ मासला है। अब टक्क लाएर फुल एकचोटि हाल्नु पर्ला है। र त साथीहरू, ठ्याक्क फ्युल नै हालियो। हिजो बाइकको सक बनाउँछु भने नि बनाइएन है, आज बनाइन्छ भन्दै थियो। अब मेरो जहिले उठ्नै ढिला हुन्छ कि। अनि हिजो नि साला कस्तो मान्छेहरू बाख्रा चोरेर खाएछ यार, त्यस्तो गर्नु हुँदैन नि। अब किसानहरू कति दुःख गरिरहेको हुन्छ होइन, लामो तिनीहरूकै बाख्रा साख्रा चोरिदिएर हिँडेर हुन्छ, फेरि भर्खरकै केटाहरू रहेछ। काम गरेर खाऊ के, काम गरेर खान सक्दैनौ भने मागेर खाऊ होइन, हो झन्डै यार। तर माछालाई चोरेर चाहिँ नखाऊ के, मलाई चाहिँ त्यो लाग्छ है। त्यसरी चाहिँ हुँदैन केटा यार। बरु मुला चोरे नि कि नेताको घरमा चोर होइन, अलि धनीको घरमा चोर चोरे नि, त्यो किसानको घरमा चोरेर हुन्छ यार। त्यो चाहिँ अलि हजम भएन है। माछाले हिजो हानेको नि ठिक भयो, साला अलि हान्न पुगेन। अब पुलिसलाई त बुझाइदियो नि एक हप्ताभित्र त त्यो छुट्टिसक्छ होइन। अब मेरो विचारमा त एक हप्ता नै एकै दिनमा छुट्छ होला आज। त्यही हो, नेपालमा सबैको अब पावर चल्ने नै हो होइन।
त्यही भएर मासाला यस्तोहरूलाई त पर्खाइदिइहाल्नुपर्छ है, दायाँ बायाँ गर्ने होइन, बरु पुलिसमा नि बुझाउने होइन, पड्काइदिने हो, छोडिदिने हो, त्यही हो कुरो। अहिले चाहिँ ट्याक्क नर्लिङ पुग्यो। मलाई चाहिँ यो बाटो सबसे दामी लाग्छ है, तर यो बाटो पहिला चाहिँ यति मात्र थियो, दुई लाइन मात्र थियो। त्यो टर्निङमा म झन्डै म नि मरेको साला, त्यो स्लिप खायो कि पछाडिको पाङ्रा यहाँ सुटनी भएको स्पिडमा मुटु नै भारा भइरहेको कि। त्यो बेलादेखि यहाँ चाहिँ अलि सुधार्नु डर लाग्छ। फेरि युनिकर्नमै हो है, फेरि युनिकर्न भयो भने अलि रफ राइडर थिएँ म, त्यही हो। मलाई नि डर लाग्छ आधो चाहिँ है। पहिला चाहिँ बिस्तारै चलाउँथेँ, डर लाग्दैन थियो। त्यही भिडियो हेरेर चाहिँ क्या डर लाग्यो कि अन the स्पोटमा मान्छेको कति सपना हुन्छ यार, यसरी मऱ्यो भने त बिजोग हुन्छ नि। भर्खरै खाउ खाउ लाउ लाउ उमेरमा मासला आमाले नि के सोचिरहेको हुन्छ है, ल छोराछोरीको लागि यस्तो भनेर मा। अनि डेथ हुने बेला त मिसाको हुँदैन त। हुन त म नि मर्नै लागिसकेको थिएँ है, दुई तिनचोटि नै अब पुरै एक्सिडेन्ट भएको थियो मेरो होइन। त्यो साथीहरू जहिले जाम पर्ने ठाउँ यहीँ हो है। आज चाहिँ ट्याक्क खुल्यो जस्तो छ बेलामै। म चाहिँ यहाँबाट जाने हो, लेफ्टबाट जाने हो, ट्राफिकले रोक भने नि रोक्दिनँ है, सिधै हिँड्ने हो म चाहिँ। त्यस्तो अलि लेडो टाइपको छु, माफ गर्नु होला है ट्राफिक सरहरू, के गर्नु गाह्रो छ है। अब नेपालमा यस्तै हो, म मात्र होइन प्रायः मान्छे त्यस्तै छ कि, सबलाई हतार छ, मलाई चाहिँ ढिला छ है, त्यही हो। भ्लग हान्नेदेखि चाहिँ अब मलाई चाहिँ कस्तो ऊ लाग्ने कि आफूले आफूसँग बोलेर हो कि है, यस धेरै बोल्न नि बोलिने भइयो है। अब त्यही हो, अब के भनौँ खै, अलि मोटिभेटेड पनि हुन्छ भनौँ न, यस्तो भएपछि चाहिँ अलि बोल्ने बानी भएपछि है, आफ्नो कुराहरूलाई सेयर गर्न पाउँदा चाहिँ अलि मन शान्ति हुन्छ। फेरि म अरूले जस्तो यस्तो डेन्जर गफ पनि हान्दिनँ कि, फेरि अलि बोल्ने चाहिँ बोल्ने भएको छ है, गफाडी चाहिँ भन्दिनँ यहाँ बोल्ने मान्छेलाई। मैले गफ चाहिँ हान्दिनँ कि मान्छेलाई चाहिँ प्रायः मैले गफ हाने जस्तो लाग्छ होइन, मैले साँच्चै बोलिरहेको हुन्छु, गफ हाने जस्तो लाग्छ कि मान्छेलाई चाहिँ। अब मेरो के भन्नु खै अब होइन, भालेको त्यही भालै छैन कि अरूले जेसुकै भनोस् सम्झोस् होइन, आफूले भएको कुरा गर्ने हो, रियल हुनु पऱ्यो आफू। सोच्नेलाई जेसुकै सोच्नुहोस् न, अब सबैले मलाई राम्रो सोच्नुपर्छ भन्ने पनि छैन, मैले पनि सबैलाई राम्रो सोच्नुपर्छ भन्ने छैन। पानी राख्या हो कि पानी फुट्या हो कि जहिले हिलोमा बाखा यो के गर्यो के गर्यो यार, यो हिलोमा चिप्लेर नि उत्तानो पर्ला भन्ने डर हुने कि कहिले। त्यो त अस्ति भर्खर यो बाटो बिगारेर उ गरे जस्तो लागेको थियो, फेरि पिच गरिसकेको हो कि। फेरि नेपालमा के हुने के हुने, दिमाग खराब। अब जाम हुने ठाउँ यही हो, यो ठाउँ अनि चाबेले ठाउँ है, त्यसपछि चाहिँ सरर खोल्छ अनि ट्राफिकलाई त्यही महाराजगञ्जमा एकचोटि पर्छ नारायण गोपाल चोकमा है, गाह्रो छ है। अनि त्यही भएर अर्को बाइक किन्न नि मन लाग्दैन मलाई, सो अफ नै गर्नु छैन कि। अब यही बाइकै म पागल जसरी कुदाइरहेको हुन्छ, अर्को बाइक लियो भने त झन् ओहो मरिन्छ अकालमै साथीहरू। लाग्यो है लाग्यो लाग्यो, आफ्नो साइडबाट ओभरटेक गर्न पर्छ है। तर के गर्नु, आफूले पनि रङ साइडबाट ओभरटेक गरिरहेको हुन्छ है, के गर्नु गाह्रो छ। ट्राफिकले पनि साला कहिले उताबाट घुमाइन्छ कहिले यताबाट घुमाइन्छ, के हो के हो बुझ्नै नसकिने कि। ए ए ए ए ए यो जाममा परेको भए त मामपाखा 10 मिनट त बसिन्थ्यो नै, 100। हामी चाहिँ अहिले ठ्याक्क नारायण गोपाल चोक पुगिसकेका छौँ है। यस महानगरको गाडी चाहिँ बबाल खतरा छ के, त्यो महानगर पुलिसको। अहिले यो फेरि हाम्रो नेपाल पुलिसको गाडी चाहिँ त्यो भैँसी राख्ने गाडी जस्तो लाग्छ क्या मलाई। यसमा एउटा राम्रो मान्छे आउनुपर्छ होइन, बाबालै हुन्छ कि। यस्तो चेन्ज भएको छ कि यार काठमाडौँ पुरै छोड्ने। पहिला नगर प्रहरीले कसरी हेर्थ्यो, अहिले कसरी हेर्छ हो। Thank God मासल आज लाइट बलिरहेको रहेछ है, धन्न बेलामै पुग्यो, त्यही हो। तर बालेन जस्तो यार धेरै नै चाहिँदैन कि नेपालमा। बालेन जस्तो 10 जना जति मात्र भयो भने नेपाल होइन धेरै त होइन, 2 वर्षमा कहाँबाट कहाँ पुग्छ कि, कहाँ पलटै हुन्छ कि नेपाल। यो घुइए बुढाहरू काम छैन यिनीहरूलाई साला, यिनीहरूलाई त गुको नालीमा डुबायो भने त्यो नालीकै बेजत हुन्छ कि, त्यस्तो छ कि मान्छेहरू। त्यो फेरि त्यस्तै मान्छेहरू मर्दा नि मर्दैन है, गाह्रो छ है, गाह्रो छ, के गर्नु। नेपालमा नराम्रो नेताहरू नभए होइन, राम्रोहरू पनि छन् है। तर 605 जनामा 500 जना नराम्रो, 100 जनै राम्रो छ भने नि त्यो राम्रोमा गनिँदै गनिँदैन क्या। त्यो 500 जनाले त्यो 100 जनाको आवाज त गुपचुप बनाइदिइहाल्छ नि होइन। त्यही त हो नि। अब यस्तै छ नेपाल, यस्तै छ नेपाल, हावाहुरीको आफैमा चल्दैछ नेपाल। यो चाहिँ देखिँदैन होला कि है, तर वाइलै धुलो उडिरहेको छ कि यहाँ, डेन्जर। पिच रोडै भयो नि खोइ कहाँको धुलो धुवा हो है। एउटा माइक एडाप्टर एउटा चाहिँ नलिई भएको छैन कि मैले नि, माइक एडाप्टर एउटा लिएर माइक राखेर बाहिरको नोइज धेरै आयो। अब एडिट गरेर मिलाउनु चाहिँ मिल्छ होइन, तर त्यसमा आफ्नो आवाज पनि अलिअलि काटिन्छ कि, त्यो बाहिरको त्यो ऊ हटाउनु चाहिँ नोइज क्यान्सलिङबाट गर्नु मिल्छ नमिल्ने होइन, तर राम्रो चाहिँ हुँदैन। अहिले भ्लग यहीँ उ गर्छु है, हाफ टाइम, अनि टक्क लाएर फर्किने बेलामा अर्को स्टार्ट, अर्को पार्ट हाफ टाइम पछिको पार्ट सुरु हुन्छ है, हेर्दै बस्नु होला भ्लग।
ल है त साथीहरू, अघि मैले ट्याक्क कुरा गरेको चाहिँ यो हो कि, यसमा चाहिँ डेन्जर एक्सिडेन्ट भएको छ है, यो भयो होइन। अनि ट्याक्क यता हेर्न सक्नुहुन्छ है। ल यस्तो यस्तो एक्सिडेन्ट भएको छ। अनि यही भिडियो हेरेर चाहिँ मलाई बब्बालै डर लाग्यो कि बाइक साइक कुदाउन नि है। अनि अर्को केटाहरूले नि पिँडाइ खान लागिरहेको थियो बिचरा, त्यो अर्को केटाहरूको केही दोषै थिएन है, तिनीहरूलाई नि म्या पिट्न लागिरहेको थियो कि। कस्तो साइको लाग्ने कि मनै सिरिङ्ग भयो भने। अब जस गल्ती नहुनेहरूलाई चाहिँ अनि त्यस्तो गर्न पनि नहुने हो है। मैले ट्याक्कै त्यो फेसबुकमा देखिरहेको थिएँ कि अब तिनीहरू छुट्टै राइड गरिरहेको हुन्छ, अब तिनीहरू गोप्रो छ भन्दैमा अनि त्यही टिमको भयो भने पिट्न हुँदैन नि त होइन। मेन कुरो भनेको चाहिँ त्यो हो। गाह्रो छ है, अन the spot dead भएछ, त्यही हो। त्यही भएर स्लो डाइभ लङ लाइफ है। अहिले चाहिँ टक्क लाएर म दाइको अफिसमा आइसकेँ, अब एकछिन यता बस्छु अनि टक्क लाएर निस्किन्छु। के कस्तो हुन्छ बाटोमा हेर्दै बस्नु होला, भ्लगलाई माया गरिदिनु होला है त। Keep watching guys.
ल है त साथीहरू, अहिले चाहिँ हामी ट्याक्क निस्किसकेका छौँ है। अब आज चाहिँ टक्क लाएर बाइकको सक बनाउनु पर्ला है। आज बिहानै आइज भन्थ्यो मिस्त्रीले, अब भ्याइएन, त्यही हो। अब हाम्रो भाइ नि छ, भाइलाई चाहिँ केएल टावर छोडिदिन्छु, म चाहिँ सट्ट घर जान्छु है। अनि के कस्तो हुन्छ हेरौँला है, अलि राम्रो कन्टेन्ट त राख्नु पर्यो, गाह्रो छ साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ हामी ट्याक्क लाएर पासाङ चोकमा आइसकेका छौँ है। उहाँ चाहिँ हाम्रो नेपालमा फर्स्ट सगरमाथा चढ्ने लेडी, हाम्रो लेजेन्ड पक पक, त्यस्तै हो। ल है त साथीहरू, हामी चाहिँ अहिले ठ्याक्क लाएर बौद्धमा पुगेँ है। बौद्धनाथ भगवान् सोध्न खोज्छु हामीले। चलाउनु खोलामा बाजी परी। आज चाहिँ पठाउ प्र्याङ्क हानिदिनु पर्ला कि क्या हो होइन। जोरपाटीतिर यहीँबाट हेर्दै जाउँ है।
जोरपाटीसँग भेट्यो भने भेट्यो, अब भेटेन जोरपाटीभन्दा उता त के जानु है, त्योभन्दा उता अर्को अर्कै ठाउँतिर जाने मान्छेहरू त्यही भएर झ्याउ हुन्छ। प्र्याङ्क गरेर नि मजा आउँदैन, त्यस प्र्याङ्क गर्दा नि उनीहरूको घरसम्म नछोडे नि घर जाने बाटोसम्म छोडिदिउँ न, बस जाने बाटो के हुन्छ है त। अब ट्राफिक दाइहरू फर्काउँदै हिँडिरहेछन्, तर होइन यार म बिस्तारै चलाउँछु भनेको म्या के हुन्छ के हुन्छ, आफै बाइक उठ्छ। मान्छे छैन यार, कसलाई प्र्याङ्क हान्ने खै? प्र्याङ्क हुन नि भाग्य हुनुपर्छ क्या म्या, प्र्याङ्क मेरो तर्फबाट प्र्याङ्क खान नि भाग्य हुनुपर्छ है। फेरि केटीलाई चाहिँ मेरो बाइकमा राख्नै मन लाग्दैन है, फ्याक्ट कुरो। मेरो आफन्त परिवार बाइक है, अरू चाहिँ मेरो बाइक पछाडि बस्दैनन् साथीहरू। अब अनसक्सेस आजको प्र्याङ्क। ल यो नानीले के गरे यार, के गरे नानीले? तेरिका डेडली एक्सिडेन्ट हुन्छ कि साथीहरू, डेन्जर एक्सिडेन्ट हुन्छ। भगवान् जय शम्भो भोले कैलाशपति है, भगवान्कै शरणमा हो साथीहरू। हामी चाहिँ अहिले ट्याक्कसँग पुग्यो है। अब चाहिँ पहिला म घर जान्छु, पहिला टोइलेट जान्छु, अनि त्यसपछि निस्किन्छु। किप वाचिङ है त गाइज।
ल है त साथीहरू, म चाहिँ ट्याक्क लाएर घर पुगेँ है। अब मिस्त्री साहबको नि अब माथि घुम्न गइरहेछ अरे, अब बाहिर जान्न। तर किप वाचिङ है त गाइस। आजको हाम्रो भ्लग यहीँ सिद्धिन्छ, हेरेर बस्नु होला है।